हाम्रो सोच बदल्ने र सफलता बनाउने यी भनाइहरूलाई आजको कार्यक्रममा राख्ने प्रयास गरेका छौँ। समस्याबाट भाग्नु भनेको अर्को समस्यालाई निम्त्याउनु हो। जीवनमा चुनौती र समस्यासँग जुझ्नुपर्छ। यही नै जीवनको सत्य रूप हो। एक शान्त तलाउमा कुनै पनि माझी कुशल बन्न सक्दैन। विभिन्न सन्दर्भमा विचारक, दार्शनिक एवं महान व्यक्तिहरूले बोलेका यस्ता कुराहरूले हामीमा सकारात्मक ऊर्जा मिलिरहेको छ। यस्ता भनाइहरूमा उनीहरूको जीवन भोगाईको निचोड पनि हुन्छ। त्यसैले हाम्रा लागि निकै प्रेरणादायी हुने गर्छन् यस्ता भनाइहरू। हामीले यस्तै विचारक, दार्शनिक आदिको भनाइहरू समावेश गरेका छौँ आजको भिडियोमा। यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्केर हेर, यदि जिन्दगी जिउनु छ भने अगाडि हेर्ने गर। यो भनाइ चाहिँ अज्ञातको हो। उनले भनेका छन्, यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्केर हेर, यदि जिन्दगी जिउनु छ भने अगाडि हेर्ने गर। यसैगरी कन्फ्युसियसले भनेका छन्, त्यही काम चयन गर जो तिमीलाई रुचि लाग्छ। पुरै जिन्दगीभर एक दिन पनि काम गरेको अनुभूति हुने छैन। महान विचारक कन्फ्युसियसको यो भनाइलाई हामीले फेरि पनि उच्चारण गर्दैछौँ। त्यही काम चयन गर जो तिमीलाई रुचि लाग्छ। पुरै जिन्दगीभर एक दिन पनि काम गरेको अनुभूति हुने छैन। त्यसैगरी विदुर नीतिको यो भनाइलाई पनि हामीले सँगसँगै राख्दैछौँ। यी 6 सुख हुन्: निरोगी हुनु, ऋणी नहुनु, परदेशमा नरहनु, राम्रा साथीभाइहरूको सङ्गत गर्नु, आफ्नो कर्मले जीविका चलाउनु र निडर हुनु। विदुर नीतिको यो भनाइलाई हामीले फेरि पनि राख्दैछौँ। यी 6 सुख हुन् जुन यस प्रकार छन्: निरोगी हुनु, ऋणी नहुनु, परदेशमा नरहनु, राम्रा साथीहरूको सङ्गत गर्नु, आफ्नो कर्मले जीविका चलाउनु र निडर हुनु। यसैगरी अज्ञातको भनाइलाई पनि हामी सँगसँगै हेर्दैछौँ, हामी सँगसँगै उच्चारण गर्दैछौँ। तिम्रो खुसीमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसले तिमीलाई चाहन्छ। यो भनाइलाई फेरि एकपटक निहाल्दैछौँ। तिम्रो खुसीमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसले तिमीलाई चाहन्छ। त्यसैगरी श्रीमद् भागवत गीताको यो भनाइलाई पनि हामीले मनन गर्नुपर्छ जीवनमा सधैँभरि। क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि व्यग्र गर्छ। जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ, बुद्धि व्यग्र हुन्छ। जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। यसरी गौतम बुद्धको यो महान वाणीलाई पनि हामीले उच्चारण गर्दैछौँ। स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो, सन्तोष सबैभन्दा ठूलो धन हो, वफादारी सबैभन्दा ठूलो सम्बन्ध हो। स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो, सन्तोष सबैभन्दा ठूलो धन हो, वफादारी सबैभन्दा ठूलो सम्बन्ध हो। यसरी अज्ञातको अर्को भनाइलाई हामीले उच्चारण गर्दैछौँ। आशावादी व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। आशावादी व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। त्यसैगरी विदुर नीतिको यो भनाइ पनि हामी जीवनभर सधैँ मनन गर्नुपर्ने हुन्छ। 6 प्रकारका व्यक्ति सधैँ दुखी हुन्छन्: ईर्ष्या गर्ने, घृणा गर्ने, असन्तोषी, क्रोधी, शङ्कालु र अर्कामा निर्भर गर्ने। 6 प्रकारका व्यक्ति सधैँ दुखी हुन्छन्: ईर्ष्या गर्ने, घृणा गर्ने, असन्तोषी, क्रोधी, शङ्कालु र अर्कामा निर्भर हुने। यसैगरी चाणक्य नीतिको यो भनाइ पनि हामीले जीवनभर मनन गर्नुपर्ने हुन्छ। एउटा उत्कृष्ट कुरा सिंहबाट सिक्न सकिन्छ। जो व्यक्ति जे पनि गर्न चाहन्छ त्यसलाई मनबाटै र जोरदार प्रयासका साथ गर्ने गर। एउटा उत्कृष्ट कुरा सिंहबाट सिक्न सकिन्छ। जो व्यक्ति जे पनि गर्न चाहन्छ त्यसलाई मनबाट र जोरदार प्रयासका साथ काम गर्नुपर्छ। त्यसरी अज्ञातको यो भनाइ पनि हामी जीवनभर मनन गर्नुपर्ने हुन्छ। कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु जरुरी छैन, तर महान हुनका लागि सुरुवातको चाहिँ जरुरत छ। कुनै पनि काम सुरुवात गर्नको लागि महान हुनु जरुरी छैन, तर महान हुनका लागि सुरुवातको भने जरुरत छ। त्यसरी अर्को भनाइ पनि रहेको छ अज्ञातकै, आधा दुःख गलत मानिससँग भरोसा राख्दा हुन्छ, बाँकी दुःख सत्य मानिसमाथि संशय गर्दा मात्र हुन्छ। आधा दुःख गलत मानिससँग भरोसा राख्दा हुन्छ, बाँकी दुःख सत्य मानिसमाथि संशय गर्दा मात्रै हुन्छ। यसरी अज्ञातकै भनाइ, भिड जहिले पनि त्यही बाटोमा हिँड्छ जुन बाटो सजिलो छ। तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्छ। भिड जहिले पनि त्यही बाटोमा हिँड्छ जुन बाटो सजिलो छ। तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्छ। अज्ञातकै अर्को भनाइ, जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्न आउँछ। जीवनमा कठिनाई बर्बाद गर्नको लागि होइन, हाम्रो सामर्थ्य र शक्ति पैदा गर्नको लागि कठिनाई आउने गर्छ। यसरी अज्ञातकै अर्को भनाइ, जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन, ऊ कहिले पनि आफ्नो जीवनकालमा सफल हुँदैन। यो मानिसको सबैभन्दा ठुलो कायरता हो। जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन, ऊ कहिले पनि आफ्नो जीवनमा सफल हुँदैन। यो मानिसको सबैभन्दा ठुलो कायरता हो। यसरी अज्ञातकै अर्को भनाइ, यसैगरी सन्त कवीरको यो भनाइ पनि जीवनमा निकै महत्त्वपूर्ण हुन्छ। काम, वासना, क्रोध र लोभ यी तीनको नर्कको ढोका हो। यी तीन नर्कको ढोका हो। काम, वासना, क्रोध र लोभ यी तीन नर्कको ढोका हो। स्टिभ जब्स भन्छन्, महान कार्य गर्ने एउटै तरिका हो, तिमी जे गर्छौ प्रेमपूर्वक गर। यदि अहिलेसम्म यस्तो काम मिलेको छैन भने खोज। महान कार्य गर्ने एउटै तरिका हो, तिमी जे गर्छौ प्रेमपूर्वक गर। यदि अहिलेसम्म यस्तो काम मिलेको छैन भने खोज। विदुर नीतिको भनाइलाई उच्चारण गर्दा यी 8 गुणले ख्याति बढाउँछ। बुद्धि, कुलीनता, इन्द्रिय निग्रह, शास्त्र ज्ञान, पराक्रम, धेरै नबोल्ने, शक्ति अनुसार दान दिने र कृतज्ञता। यी 8 गुणले ख्याति बढाउँछ। बुद्धि, कुलीनता, इन्द्रिय निग्रह, शास्त्र ज्ञान, पराक्रम, धेरै नबोल्ने, शक्ति अनुसार दान दिने र कृतज्ञता। अज्ञातको अर्को भनाइरहेको छ, जीवनमा जब ठुलो कुरा प्राप्त हुन्छ, जीवनमा जब ठुलो कुरा प्राप्त हुन्छ तब सानो कुरालाई नभुल्नु, किनकि जहाँ सुईको काम जहाँ हुन्छ त्यहाँ तरबारको अर्थ हुँदैन। जीवनमा जब ठुलो कुरा प्राप्त हुन्छ तब सानो कुरालाई नभुल्नु, किनकि जहाँ सुईको काम जहाँ हुन्छ त्यहाँ तरबारको अर्थ हुँदैन। यसैगरी चाणक्य नीतिको यो भनाइ, ऋण, शत्रु र रोग समाप्त गर्नुपर्छ। जवाहरलाल नेहरूको भनाइरहेको छ, यस्तो कुनै गोप्य काम नगर कि त्यसलाई अर्कोसँग लुकाउन जरुरत छ। यस्तो कुनै गोप्य काम नगर कि त्यसलाई अर्कोसँग लुकाउन जरुरत हुन्छ। त्यसरी अज्ञातको अर्को भनाइ, अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति जान्ने इच्छा नराख्नु हो। अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति जान्ने इच्छा नराख्नु हो। यसरी नेपोलियन बोनापार्टको भनाइ छ, जसलाई हार्न डर लाग्छ उसको हार निश्चित छ। जसलाई हार्न डर लाग्छ उसको हार निश्चित छ। दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना प्रतिक्रिया दिँदै जानुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ सफलताका सूत्र र नयाँ नयाँ मोटिभेसनल भिडियोहरू अपलोड गर्दै जानेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुने अनुमति माग्छु। जसलाई हार्न डर लाग्छ उसको हार निश्चित छ। नमस्कार।